Association with बोधि बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधि।
KNK International College, New Baneshwar, Kathmandu.
नमस्कार, बोधि समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षणको तयारी। बुद्ध पूर्णिमाबाट नियमित उडान सुरु भएपछि लुम्बिनीमा पर्यटन विस्तारको अपेक्षा। लुम्बिनीको मायादेवी मन्दिर परिसरमा विश्व शान्तिको कामना गरी मोनलाम पाठ एवं पूजा गरिने। 3 दिन हुने पूजामा 400 बढीको सहभागिता रहने। स्वयम्भू स्थित शान्तिपुरमा 2 दिने क्षमा पूजा सम्पन्न। देशमा आएका र आउन सक्ने संकट मोक्ष हुने विश्वास। विश्व शान्तिको कामनार्थ 38औं अन्तर्राष्ट्रिय काग्यु मोनलाम 2022 सिन्धुपाल्चोकमा सम्पन्न। र भगवान गौतम बुद्धको विचारले विश्वव्यापी व्यापकता पाउनमा थाइल्यान्डको महत्त्वपूर्ण भूमिका। अब समाचार विस्तारमा। निर्माण कार्य सुरु भएको 7 वर्षपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि तयार भएको छ। भैरहवामा निर्माण भइरहेको यो विमानस्थलमा भौतिक पूर्वाधार निर्माण र सञ्चारका उपकरण परीक्षणका लागि शुक्रबारबाट क्यालिब्रेसन फ्लाइट हुँदैछ। आगामी जेठ 2 गते अर्थात् बुद्ध पूर्णिमाको दिन पारेर यो विमानस्थल नियमित सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ। एक रिपोर्ट।
भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विदेशी पर्यटकलाई आकर्षित गर्न तथा आन्तरिक तथा बाह्य पर्यटकको सहजताको लागि गौतम बुद्ध विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलमा परिणत गर्न सरकारको तयारी अन्तिम चरणमा पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार क्यालिब्रेसन फ्लाइट परीक्षण, उडान लगायतका सम्पूर्ण प्रक्रिया पूरा गरी आगामी जेठ 2 गते बुद्ध पूर्णिमाको अवसर पारेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान सुरु गर्ने तयारी भइरहेको हो। अहिलेसम्म विमानस्थल निर्माणमा करिब 30 अर्ब रुपैयाँ लगानी भएको छ। विमानस्थललाई विश्वस्तरका आधुनिक सुविधा सम्पन्न बनाउन अझै 25 अर्ब खर्च लाग्ने प्राधिकरणका महानिर्देशक अधिकारी बताउनुहुन्छ। विनाशकारी भूकम्प, भारतीय नाकाबन्दी, मधेस केन्द्रित बन्द, हडताल, कोभिड महामारी लगायतका कारणले विमानस्थल निर्माणमा ढिलाइ भए पनि क्यालिब्रेसन फ्लाइटको चरणमा पुगेकोले आगामी बुद्ध पूर्णिमाबाट विमानस्थल सञ्चालनमा आउनेमा विश्वस्त रहन प्राधिकरणले आग्रह गरेको छ। यो विमानस्थल सुचारू भएसँगै लुम्बिनी भ्रमण आउने विश्वभरका बौद्ध मार्गी प्रत्यक्ष लाभान्वित हुनेछन्। साथै बौद्ध मार्गी मुलुक चीन, जापान, कोरिया, भियतनाम, श्रीलङ्का लगायतका मुलुकबाट सिधा भैरवा उडान हुने भएकोले लुम्बिनीमा पर्यटकको आगमन बढ्ने विश्वास गरिएको छ।
लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा विश्व शान्तिको कामना गरी मोलमपाठ एवं पूजा गरिने भएको छ। लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा विश्व शान्ति प्रणिधान पूजा शुक्रबारदेखि 3 दिनसम्म हुनेछ। सिंगापुरको पहिलेङ्गी गुम्बाद्वारा आयोजित पूजामा 400 बढी लामा तथा अन्यको सहभागिता हुनेछ। कोरोना महामारीले विश्वमा अशान्ति ल्याएकोले बुद्ध जन्मभूमिमा विश्व शान्तिको कामना गरी मोलमपाठ गरी पूजा गरिन लागेको टुल्कु कार्मा स्याङ्बोले जानकारी दिनुभयो।
मान्छे हाम्रो विश्व शान्तिको लागि अब 2 वर्षभरि जति भयो महामारीले जुन यो कोरोना भाइरसले गर्दा विश्वमै एकदम अनशान्ति बन्यो, एकदम विश्वमै एकदम अनि गाह्रो परेछ। त्यही भएर अब हामीले चाहिँ जुन हामी बुद्ध जन्मेको ठाउँमा यो लुम्बिनी लोड बुद्धको अब यहाँ ठाउँमा चाहिँ हामी 3 दिनको लागि हामीहरू यहाँ डेडिकेट भनौँ, हामीले चाहिँ मोलम भन्छ त्यसको लागि चाहिँ हामी 3 दिन चाहिँ यता पूजा हामी आज यहाँ रेडी गर्दैछौँ। लामा र सबै गरेर 400 जति हुन्छ होला। अनि मेन चाहिँ हाम्रो पहिलिङ गुम्बाले अर्गनाइज गरेर अनि मेन चाहिँ हाम्रो पहिलिङकै गुम्बाको लामाहरू छ।
विश्व शान्तिको कामना गरी हुन लागेको पूजामा ठूला लामा गुरुदेखि विद्यालयका विद्यार्थीहरू पनि सहभागी हुनेछन्। ललितपुर बुबहालमा रहेको यशोधर महाविहार स्थित दिघी छेको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। 2076 माघ महिनाबाट निर्माण कार्य सुरु भएको यो महाविहारको निर्माण लागत 2 करोड लाग्ने अनुमान छ। महाविहारकै सर्वसंघका सदस्यहरू लगायत अन्य दाताहरू ललितपुर महानगरपालिका वडा नम्बर 16 को सिफारिसमा प्रदेश सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको हो।
यो दिघी पुनर्निर्माण हुनुभन्दा अगाडि अब वडाको सिफारिसमा अब प्रदेशबाट पनि बजेट विनियोजित भएको छ भने वडा आफैले पनि यसको लागि अब 70 लाखको बजेट विनियोजित व्यवस्थापन गरेको छ। र अन्य सहयोग भनेको अब यहाँको आवश्यकता अनुसार हामीले यहाँ बिहार सुधार समिति सँग हामी समन्वय गर्दैछौँ र यहाँको आवश्यकता अनुसार थप अब यो काम अझ पनि अब केही बाँकी छ, त्यो पूर्णता नहुन्जेलसम्म अब वडाले गर्नुपर्ने केही कुराहरू हामी फेरि गर्ने नै पक्षमा छ। अब भनौँ यहाँ एकदमै सहज हिसाबले चाहिने कुराहरू चाहिँ हामीले चाहिँ वडाको तर्फबाट सपोर्ट भइरहेछ।
दिघी छे आगामी चैत्र मसान्तसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको पुनर्निर्माण कमिटिका उपाध्यक्ष राजमान बज्राचार्यले बताउनुभयो।
हाम्रो 2076 साल माघ महिनादेखि हामीले यो सुरु गरेको र बिचमा यो कोभिडको कारण हुँदाहुँदै पनि हामीले काम चाहिँ रोकेनौँ, तर अलिकति चाहिँ स्लो मात्रै यो सुस्त चाहिँ भयो। तैपनि हामी निरन्तर रूपमा आजको दिनसम्म एक दिन पनि काम नरोकिकन हामीले काम गरिरहेछौँ। यसको आर्थिक स्रोत भनेको सबभन्दा पहिला त हाम्रो यशोधर महाविहारको सदस्यहरू, सर्वसङ्घ भन्छौँ, हाम्रो सङ्घको सदस्यहरू नै हो एउटा। अनि त्यसपछि चाहिँ हामीलाई यो प्रदेश सरकारबाट यो प्रदेश सभासद सांसद कोषबाट पनि हामीलाई सहयोग भएको छ। त्यस्तै गरेर हाम्रो यो ललितपुर महानगरपालिका अन्तर्गत 16 वडामा हामी छौँ यो पर्छ र 16 वडा कार्यालयबाट पनि हामीलाई यसमा चाहिँ सहयोग भएको छ। मुख्यतः यो हाम्रो दिघी भन्नाले यो नितान्त हाम्रो यो धार्मिक आध्यात्मिक उसमा चाहिँ जोड्ने कुरा भयो। तल जुन ग्राउन्ड फ्लोरमा चाहिँ छ त्यहाँ चाहिँ हाम्रो अवलोकितेश्वर को चाहिँ यो गुम्बा निर्माण हुन्छ। तर मुख्य प्रयोजन भनेको हाम्रो धार्मिक रूपमा चाहिँ त्यहाँ गुम्बाको शैलीमा हामीले निर्माण गर्नेछौँ। अनि त्यसपछि यो हामी जुन ठाउँमा बसिरहेछौँ यो चाहिँ नितान्त गुह्य ठाउँ नै हो। यो यहाँ चाहिँ हाम्रो मैले अघि भने जस्तै 10 पारमिता आजु भन्छौँ हामी, स्थविर आजुहरू 12 जना हुनुहुन्छ। उहाँहरूको नित्य पूजादेखि लिएर वर्षभरिमा 30-32 वटा चाहिँ हाम्रो हरेक पूजाहरू हुन्छ। त्यो एकदमै गुह्य पूजाहरू पनि हुन्छ। त्यो यो चाहिँ नितान्त धार्मिक प्रयोजनकै लागि चाहिँ उपयोग हुन्छ। र यो अगाडिपट्टि चाहिँ हामीले जुन चक्रेश्वर आज यो मन्थली चाहिँ 12 महिनामा एक एकजना आजुहरूको चाहिँ स्थविर आजुहरूको चाहिँ यो नित्य पूजाको लागि पालो आउँछ एक एक महिनाको। अनि उहाँहरू चाहिँ बस्नुको लागि एउटा कोठाको पनि व्यवस्था गरेका छौँ हामीले।
महाविहार चार तलाको हुनेछ। प्रत्येक तलामा भिन्दा भिन्दै प्रयोजनका लागि धार्मिक कार्यक्रमहरू गर्न सकिने बताइएको छ। जस अन्तर्गत भुइँ तलामा गुम्बा रहनेछ भने दोस्रो तलामा गुह्य पूजा तथा दैनिक नित्य पूजा हुनेछन्। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको चोभारमा रहेको सुलक्षण कृति विहारमा बिहिबार बिहान बुद्ध पूजा, धर्मदेशना तथा परित्राण पाठ गरिएको छ। हरेक प्रतिपदाका नियमित गरिँदै आएको बुद्ध पूजा कार्यक्रममा बिहिबार प्रमुख श्रद्धेय डाक्टर अनुजा गुरुमाबाट शील र आचरणबारे धर्मदेशना गर्नुभयो। कार्यक्रममा सबै सत्वको मंगल कामना गर्दै परित्राण पाठ गरियो। श्रद्धेय डाक्टर अनुजा गुरुमाबाट बिहारका उपासक उपासिका दिवंगत गणेश कुमारी महर्जनको गुणानुस्मरण गर्दै दिवंगत महर्जनका छोराहरू कृष्ण प्रसाद महर्जन, अर्जुन प्रसाद महर्जन लगायत सबै दाताहरूलाई साधुवाद प्रकट गर्नुभयो। अन्त्यमा सामूहिक रूपमा पुण्यानुमोदन गरी कार्यक्रममा समापन गरियो। लुम्बिनी स्थित गौतमी विहारका प्रमुख श्रद्धेय खमेसी गुरुमाद्वारा मायादेवी मन्दिर परिसरमा बुद्ध पूजा तथा त्रिपिटक पाठ गरिएको छ। सदाझै श्रद्धेय गुरुमाद्वारा देशमा सुख शान्ति तथा भय अन्तराय हटेर जाओस् भन्ने कामना गर्दै बुद्ध पूजा तथा त्रिपिटक पाठ गर्नुभयो। आज त्रिपिटक अन्तर्गत सुनित सूत्र पाठ गरिएको थियो। अन्त्यमा जगसत्व प्राणीको पुण्य हेतु होस् भन्ने पुण्यानुमोदन गरिएको थियो। स्वयम्भू स्थित शान्तिपुरमा 2 दिने क्षमा पूजा सम्पन्न भएको छ। 5औं शताब्दीबाट सुरु भएको क्षमा पूजा प्रत्येक माघ पूर्णिमाका दिनबाट सुरु हुने गर्दछ। रणबहादुर शाहको सम्झनामा विविध रूपमा यो पूजा गरिँदै आएको छ। एक रिपोर्ट।
बौद्ध धर्मावलम्बीहरूको चर्चित धार्मिक स्थल स्वयम्भू महाचैत्य स्थित शान्तिपुरमा माघ पूर्णिमाको अवसरमा 2 दिने क्षमा पूजा सम्पन्न भएको छ। यो पूजा 5औं शताब्दीबाट निरन्तर चलिआएको छ। श्रीमतीको मृत्यु पश्चात विक्षिप्त हुनुभएका राजा रणबहादुर शाहले जबरजस्ती शान्तिपुरभित्र पस्न खोज्दा एउटा आँखा अन्धो भएपछि विधिवत क्षमा पूजा गरे पश्चात पुनः आँखा खुलेको प्रताप मल्लको शिलापत्रमा उल्लेख छ। सोही कारण रणबहादुर शाहले सो पूजा प्रत्येक वर्षको माघ पूर्णिमाका दिनदेखि 2 दिनसम्म गर्ने चलन चलाउनु भएको शान्तिपुरका गुरुजु अशोक बुद्धाचार्य बताउनुहुन्छ।
यो पूर्णिमामा पनि पूजा गर्ने चलन छ। उहाँले चाहिँ नि शान्तिपुर पनि एउटा त्यस्तै विशेष चाहिँ नि अर्थ भएको, विशेष शक्ति भएको ठाउँ हो भनेर भनेपछि त्यहाँभित्र पनि के छ त त्यहाँ त्यस्तो चाहिँ नि भनेर उहाँ रणबहादुर शाह चाहिँ भित्र जान लाग्नु भएको बेलामा, यहाँ चाहिँ साँचो खोलिकन जान लागेको बेलामा त्यहाँभित्र जुन उहाँले पाइला राखेर भित्र जाने बेलामा उहाँलाई चाहिँ आँखो कानो भएको। आँखो कानो भएपछि त्यहाँभित्र त जानै सकेन, अँध्यारो पनि हो, आँखो पनि कानो भयो। अब किन यस्तो भएको उहाँलाई थाहा भएन। अनि चाहिँ नि उहाँ चाहिँ नि भित्र जान नसकेर बाहिर निस्किँदाखेरि उहाँलाई यो चाहिँ नि भगवान्सँग क्षमा माग्दाखेरि क्षमा दिनुहुन्छ भगवान्ले।
शान्तिपुर एक तान्त्रिक देवता चक्रसम्बर इस्वी सम्बरको गुह्य पूजा हुने गुफा हो। गुरु शान्तिकर आचार्यले स्वयम्भू महाचैत्यको स्थापना पश्चात शान्तिपुर गुफाभित्रै आस्फनिक योगमा ध्यानमग्न रहनुभएको विषय पनि प्रताप मल्लको शिलापत्रमा उल्लेख छ।
अब यो शान्तिपुर स्थापना त के भन्दाखेरि यो गुफा हो, नेचुरल हो। यो पहिला सुरुमा त यो नेचुरल गुफा हो, केभ हो यो। पछि हाम्रो गुरु शान्तिकर आचार्य उहाँले स्वयम्भूको स्थापना गरिसकेपछि, स्वयम्भूको मन्दिर महाचैत्य बनाइसकेपछि उहाँ शान्तिपुर गुफाभित्रै चाहिँ के भन्दाखेरि आस्फानिक योगमा अहिलेसम्म पनि योग ध्यान गरी बसिएको छ भन्ने कुरा हामीले सुन्दै आइरहेको छौँ। हामीले प्रताप मल्लले भित्र जाँदाखेरि उनले आफैले पनि देखेको छ भन्ने कुरा शिलापत्र पनि लेखिरहेको छ। शक्तिको प्रतीक रहेको छ भन्ने कुरा उसले थाहा पाएपछि उसले क्षमा माग्यो त्यहीँबाट। अब म क्षमा चाहन्छु, म एकदमै मलाई तपाईँको यहाँ मलाई यो देखाउनु भयो, यहाँ शक्ति देखाउनु भयो। अब म वर्षको दुईचोटि चाहिँ यो क्षमा पूजा गर्छु, मेरो दुईटा आँखा देखाइदिनुहोस् भनेर क्षमा आइसकेपछि ऊ चाहिँ त्यो आँखा देख्न सक्यो अनि बाहिर आएर चाहिँ सकुशल आउन सक्यो। अनि त्यही पूजा स्वरूप अहिले पनि वर्षको उसको नामबाट, सरकारको नामबाट दुईटा पूजा चाहिँ हिजो गरेको थियो, अस्ति एउटा पछि थियो दुईटा, अझै अहिले पनि त्यो पूजा कायम नै छ।
लिच्छवीकालमा सुरु भई निरन्तर रूपमा चलिरहेको शान्तिपुर क्षमा पूजा विधिवत रूपमा गरिने गुह्य तान्त्रिक पूजा रहेको शान्तिपुरका पुजारी राजेन्द्रमान बुद्धाचार्यले जानकारी दिनुभयो।
यो खास तथ्य त छैन, यो लिच्छवीकालीन हुनुपर्छ मेरो विचारमा। रणबहादुर शाह पनि एकचोटि भित्र जानुभएको थियो। त्यो बेला चाहिँ उसले आफ्नो नियम पुरा नगरिकन गएको थियो। पछि उनीहरूले नियम पुरा गरिसकेपछि गएको थियो। क्षमा पूजा भने हामी जस्तै साधारण पूजा त्यस्तै पूजा हो, विशेष पूजा गर्ने त्यस्तो। भगवान त भगवानै हुन्छ, बुद्ध हुन्छ, त्यहाँ शान्तिपुर हुन्छ, सबै हुन्छ त्यहाँ। बुद्ध हुन्छ, शान्तिपुर, विशेष शान्तिपुरकै हुन्छ त्यहाँ।
यो क्षमा पूजा गरेमा देशमा आएका र आउन सक्ने संकट मोक्ष हुने तथा अन्जानमा भए गरेका गल्तीको क्षमा मिल्ने विश्वास गरिन्छ। क्यामेरामा केदार महर्जनको साथमा एन्जल बस्नेतको रिपोर्ट।
समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विश्व शान्तिको कामनार्थ 38औं अन्तर्राष्ट्रिय काग्यु मोल्लाम 2022 सिन्धुपाल्चोकमा सम्पन्न भएको छ। काग्यु परम्परा अनुसरण गर्ने संसारभरिका गुम्बा तथा अनुयायीहरूले हरेक वर्ष माघ पूर्णिमाको अवसरमा सप्ताहव्यापी रूपमा काग्यु मोल्लाम गर्ने गर्दछन्। हाल संसारभरि फैलिरहेको कोभिड-19 संक्रमणलाई मध्यनजर गर्दै सिन्धुपाल्चोकको पेमी निङ्गु छोइलिङ गुम्बाका आवासीय लामा गुरुमाको सीमित सहभागितामा 38औं काग्यु मोल्लाम भएको हो। सो अवसरमा काग्यु परम्परामा परम पूजनीय गुरुहरूले पनि अनलाइन मार्फत मोल्लाममा सहभागिता जनाउनु भएको थियो। 11औं शताब्दीमा भोटको लोढ्राकका महान अनुवादक पण्डित एवं महासिद्ध गुरु मार्पाले भारतको तत्कालीन नालन्दा विश्वविद्यालयका महापण्डित सिद्ध श्रीमान नरोपासँग सिकेर तिब्बतको भोटमा प्रवेश गराएका वज्रयानका उपदेशहरू हालसम्म पनि अटुट रूपमा तिब्बत, नेपाल, भारत र भुटानका विभिन्न काग्यु परम्पराका गुम्बाहरूमा यथावत रूपमा अभ्यास गरिन्छ। यसरी गुरु मार्पाका महासिद्ध योगी मिलारेपा, गुरु ngokपा लगायतका महान योगीहरूबाट अघि बढेको वज्रयान बुद्ध धर्मको परम्परालाई काग्यु परम्परा भनिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। भगवान गौतम बुद्धको दर्शनले विश्वव्यापी व्यापकता पाउनमा थाइल्यान्डको विश्वविद्यालयको महत्त्वपूर्ण भूमिका रहेको छ। नेपालमा जन्मनुभएका भगवान गौतम बुद्धको लोकप्रियता थाइल्यान्डमा व्यापक छ। भगवान बुद्धको अनुयायी बढ्नुमा त्यहाँ सञ्चालनमा रहेका विश्वविद्यालयहरूको ठूलो भूमिका रहेको छ। महाचुलालङ्कन महाविद्यालय र महामुकुट महाविद्यालय मार्फत थाइल्यान्डमा भगवान गौतम बुद्धका अनुयायी हजारौंको संख्यामा वर्षेनी बढिरहेका छन्। त्यहाँ सञ्चालनमा रहेका विद्यालय र महाविद्यालयहरूमा थाइल्यान्डका नागरिक मात्र नभई विश्वका नागरिकले अध्ययन गरिरहेका छन्। त्यहाँ भिक्षु भएर पनि र नभइकन पनि बौद्ध धर्म र ज्ञान सम्बन्धी विविध विषयमा अध्ययन गर्न पाउने सुविधा छ। बौद्ध शिक्षाका लागि थाइल्यान्डका जिल्ला जिल्लामा कलेज र विद्यालय खुलेका छन्। त्यहाँ विद्यालय तहदेखि विद्यावारिधि तहसम्म बौद्ध शिक्षा सम्बन्धी अध्ययन अध्यापन हुने गरेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षणको तयारी। बुद्ध पूर्णिमाबाट नियमित उडान भएपछि लुम्बिनीमा पर्यटन विस्तारको अपेक्षा। लुम्बिनीको मायादेवी मन्दिर परिसरमा विश्व शान्तिको कामना गरी मोल्लम पाठ एवं पूजा गरिने। 3 दिन हुने पूजामा 400 बढीको सहभागिता हुने।
स्वयम्भू स्थित शान्तिपुरमा 2 दिने क्षमा पूजा सम्पन्न। देशमा आएका र आउन सक्ने संकट मोक्ष हुने विश्वास। विश्व शान्तिको कामनार्थ 38औं अन्तर्राष्ट्रिय काग्यु मोनलाम 2022 सिन्धुपाल्चोकमा सम्पन्न। र भगवान गौतम बुद्धको विचारले विश्वव्यापी व्यापकता पाउनमा थाइल्यान्डको महत्त्वपूर्ण भूमिका। समाचार अहिलेलाई सकियो। सकारात्मक सोच र असल संस्कारको लागि बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।